सामाजिक उत्तरदायित्वका लागि हाम्रो प्रयास। राजनीति,
यो सरकारमा रहेको अस्थिरता हुन्छ नि, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ
समाज, स्थानीय निकाय, शिक्षा
भएपछि मैले मेरो विद्यालयमा कतिजना विद्यार्थी राख्दाखेरि मैले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छु भन्ने।
वा मनोरञ्जन।
आजभोलि नायक नायिकाहरूको कम्मर हल्लिँदैन कि क्यामेरा मात्रै हल्लेको देख्छु।
कार्यक्रम एक सवाल अनेक, कार्यक्रम थ्री एन्जल्स बहस।
नमस्कार दर्शकवृन्द, कार्यक्रम थ्री एन्जल्स बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामेरामा थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले थ्री एन्जल्स टिभीबाट हेर्न सक्नुहुन्छ। हामीले आर्थिक, सामाजिक, राजनीतिक, समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र तर हाम्रो यो कुराकानी गर्दै गर्दाखेरि हाम्रो एकमात्र उद्देश्य भनेको मानव बेचबिखन अन्त्य गर्ने हो। त्यसको लागि उद्धार, रोकथाम र पुनर्स्थापना भन्ने तीनवटा यी सूत्रहरू छन्। यी तीनवटा सूत्रलाई प्रयोग गरेर मानव बेचबिखन अन्त्य भएको एक दिन यो थ्री एन्जल्स नेपाल परिकल्पना गर्दछ र यो कुरा म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। अरू विषयमा कुराकानी गरे तापनि तर हाम्रो मुख्य प्राथमिकताको विषय भनेको मानव बेचबिखन एक दिन अन्त्य हुनुपर्छ भन्ने हो। विगतको सरकारले के गर्यो? विगतको सरकारले 12 कक्षा पास भएपछि विदेश जान बाध्य बनायो। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जसका अभिभावकहरू कतिपय बखतमा कतिका सन्तान विदेशमा मारिए, कतिका सन्तान स्वदेशमा मारिए। भाद्र 23 र 24 गतेको परिस्थितिले पनि त्यही बनायो र अहिले यो देश निर्वाचनमा गएको छ व देशैभरिबाट मत परिणामहरू आउने क्रम जारी छ, प्राय आइ नै सकेको छ भनौँ यो कार्यक्रम तयार पार्दासम्म। र अब केही छुटपुट बाहेक सहरी विभागका मत परिणामहरू आइसकेका छन् र देश अब बालेन प्रधानमन्त्री बन्दैछन् र बालेन प्रधानमन्त्री बन्दै गर्दाखेरिको परिस्थिति यो धेरै कुराहरूको वास्तवमा उद्योग कल कारखानाहरूदेखि लिएर हरेक कुराहरूमा र युवाका जुन स्वरोजगारका क्षेत्रमा र शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा राज्यले काम गर्नुपर्नेछ र भ्रष्टाचार जसले जुन जुन फाइलहरू खोल्ने भनेर आएको छ, त्यो जुन यो जेनजी पुस्ताको आन्दोलनपछि आएको यो सरकारले वास्तवमै जुन हिसाबबाट जनताले हेरिरहेका छन् त्यो हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। र आजको मेरो विषयवस्तु भनेको हाम्रो समाजमा अहिले पनि महिलाहरू भएर समाजमा खुलेर काम गर्नको लागि गाह्रो छ भन्छन्। अहिले प्रतिनिधि सभाको निर्वाचनमा पनि हुन त केही जेनजी पुस्ताहरू आएका छन् र केही 40 वर्ष मुनिका छन्, केही त्योभन्दा माथि उमेरका समूहका पनि छन् र तर जसरी उल्लेखनीय महिलाहरूको पनि सहभागिता हुनुपर्ने हो त्यो हुन सकेन भनेर अहिले समाचारहरू बाहिर सार्वजनिक भइरहेका छन्। यो सन्दर्भमा अब मैले पोखरा महानगरपालिका वडा नम्बर 25 मा रहेको वडा महिला सञ्जालका अध्यक्ष अप्सरा तिमिल्सिना यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी वडा महिला सञ्जालका चुनौती, अवसर, सम्भावनाका विषयमा कुराकानी गर्छु। त्यसका लागि उहाँ मसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
व्यस्त हुनुहुन्छ है?
व्यस्त ठिकै।
के केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो क्रममा?
अहिले त अब यतिखेर त चुनावी माहौल भयो, यतिखेर त अब खासै छैन। योभन्दा पहिला चाहिँ अब वडाका महिलाहरू दिदीबहिनीहरूसँग विभिन्न कार्यक्रमहरूमा व्यस्तै थियौँ।
चुनावको परिणामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, यो त अब समयले ल्याएको कुरा अब मान्नै पर्छ होइन। सन्तुष्टै छौँ, अब राम्रो गरोस्। सबभन्दा पहिला त यो चुनावी माहौल सम्पन्न गराउने हाम्रो सुशीला आमालाई मनैदेखि सम्मान गर्न चाहन्छु होइन, किनभने उहाँले एउटा महिला भएर त्यस्तो लथालिङ्ग अवस्थामा देश सम्हालेर चुनाव गराउनु भयो। यसको लागि म यो रेडियोबाट नै विशेष धन्यवाद दिन चाहन्छु।
टिभीबाट होइन।
हजुर, टिभीबाट।
अब त्यो चाहिँ एउटा कुरा भयो होइन।
हजुर
यो जुन सरकारले 30-35 वर्षदेखि जनताको क्षेत्रमा काम गर्न नसकिरहेको अथवा आफ्ना आसेपासेलाई मात्रै पालेको, पोषण गरेको र तपाईँ हाम्रा छोराछोरी चाहिँ विदेश जानु परेको, त्यो चाहिँ पढ्नको लागि जानु एउटा कुरा होला, तर विदेश गएर पढाइ, काम, रोजगार सबै उहाँ गर्दाखेरि यहाँका बुवा आमाले पानी पनि भन्न नपाउने परिस्थिति बन्दै गर्दाको यो स्थितिबाट यो अहिलेको सरकार आएको छ नि, योमा तपाईँको भनाइ के छ?
हजुर हजुर।
अब मैले भनिहालेँ नि, अब हुन त हो, अब यो भ्रष्टाचार नभएको भए होइन, स्वच्छ देशमा चाहिँ स्वच्छ भ्रष्टाचार राम्रो काम भइदिएको भए आज यो दिन आउने थिएन होला होइन। काम गर्दा गर्दै छुटपुट हुने कुरा छुट्टै छ, तर खुलेआम भ्रष्टाचार भएर कति दिदीबहिनीहरू दाजुभाइहरूले दुःख पाएरै हो। हाम्रा छोराछोरीहरू हाम्रो साथमा राख्न मन के हामीलाई थिएन होला र? थियो नि। म जस्तै कति आमा दिदीबहिनीहरू, कति वृद्ध बुवा आमाहरू अहिले एक्लै हुनुहुन्छ, औषधि किन्न जान एउटा खेतालो खोज्न पर्ने अवस्था छ। किन देशमा पढा लेखेका दिदीबहिनीहरू दाजुभाइहरूलाई बस्न रहर थियो, अब देशको वातावरण मिलिदिएको भए यो अवस्था आउने थिएन होला होइन। यो त अब देशले यो परिस्थितिले बताइसकेको छ
हजुर, ल ठिकै छ। एनिवे, अब आगामी सरकारलाई केही भन्नुपर्ने छ तपाईँको तर्फबाट?
होइन। अब त्यस्तो नभनोस्, अब चाहिँ युवा रोजगार यसरी एयरपोर्टमा लाइन लाएर युवाहरू बाहिर जान नपरोस्। यो भ्रष्टाचार गर्ने जुन रकम योले चाहिँ विकास होस् होइन, महिलाहरूको लागि, बालबच्चाको लागि स्कुल होइन, स्वास्थ्य यो राम्रो होस्। अनि त्यसपछि अब हाम्रो देश त धेरै राम्रो छ नि त नेपाल। अहिले विदेश गएको बच्चाहरूलाई सोद्धा नि नेपाल त स्वर्ग हो नि भन्छन् होइन। त्यस भएको अब त्यस्तो नहोस्
भन्नेको चाहिँ यहाँको आग्रह रहन्छ होइन, र सरकारलाई शुभकामना पनि छ है, पनि छ।
आग्रह। हजुर, शुभकामना। हस्
अब कुराकानी गरौँ महिलाका कुरा।
हजुर
अब अहिले राजनीतिमा पनि जुन किसिमबाट संविधानले परिकल्पना गरेको हो त्यस्तो सहभागिता देखिएन र अब तपाईँहरू महिला एउटा वडाको अध्यक्षसँग मैले कुराकानी गर्दैछु, के छ वडा नम्बर 25 को अवस्था?
हजुर।
महिलाहरू कतिको खुलेर बाहिर सामाजिक काम गर्ने अवस्था छ, पढाइ लेखाइ कस्तो छ, त्यहाँका मान्छेहरू बोल्न आफ्नो अधिकारको लागि कतिको बोल्न सक्छन्, के छ भन्नुहोस्?
अब पहिलाभन्दा त धेरै राम्रो छ अवस्था होइन। अहिले दिदीबहिनीहरू बुझ्ने पनि हुनुभएको छ। अहिले के छ भन्दा तपाईँहरूको प्रत्येक टोल टोलमा प्रत्येक समाजमा चाहिँ आमा समूह, सानसानो समूहहरू गठन छ। त्यस समूहहरूमा पनि महिलाका कुराहरू भइरहन्छन्। अनि उहाँहरूले चाहिँ त्यो समूहमा बोल्दा बोल्दै अनि त्यसपछि एउटा यो वडाभरिको महिलाहरूसँग बोल्ने अवसर पनि छ। अनि हाम्रो वडा नम्बर 25 ले महिलाहरूको लागि चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएर उहाँ त्यहाँका महिलाहरूलाई अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यस्तै अब उद्घोषण तालिम, आफ्नो क्षमता अभिवृद्धिको तालिम, मादल बजाउने तालिम होइन देखि लिएर विभिन्न कार्यक्रमहरू, अनि कृषिकै कार्यक्रमहरू पनि एउटा वडा नम्बर 25 कृषिमा पनि एउटा व्यावसायिक रूपमा अगाडि बढेको ठाउँ हो होइन। यसको हरेक कुरामा चाहिँ महिला दिदीबहिनीहरू पहिलाभन्दा पहिलाको अनुपातमा म चाहिँ 2047 सालमा आउँदा भन्दा अहिले धेरै राम्रो छ।
त्यो त विकास पनि त्यही अनुसार भएको छ नि होइन?
त्यही अनुसार भएछ थिएन।
पहिला त्यहाँ त्यत्तिको बस्ती नै थिएन होइन, त्यहाँको कृषि उर्वर भूमि सबै अहिले हेर्दाखेरि चाहिँ के भएको छ, प्लटिङ भएको छ होइन, दुःखद पक्ष हो होइन, प्लटिङ भयो, बस्ती बढ्दै गयो, धान खेती हुन छोड्यो, दुःख छ नि त होइन।
हो हो, प्लटिङ भएको त नि, त्यो अलि दुःख लाग्ने कुरा। हजुर हजुर, छ त्यो त त्यो आफ्नो ठाउँमा छ। अब प्लटिङ पनि अब माथि पनि गाउँठाउँमा विकास भइदिएको भए, बस्ने अवसर मिलिदिएको भए उहाँहरू पनि झर्नुहुन्थेन होला त्यो पनि होइन। उहाँहरू पनि यहाँ बच्चा बच्ची पढाउनको लागि अवसरको खोजीमा आउनुभएको हो। त्यसले गर्दा पनि अब तल हेम्जाको बस्ती बाक्लो हुँदै गएको छ।
अझै कति बस्ती बढ्ने हो होइन, त्यस कारणले गर्दाखेरि त्यही कारणले हो कि डुबानका वर्षैपछि घटनाहरू पनि आउँछन् होइन,
अझै कति हजुर आउँछन्। अहिले यतिखेर चाहिँ अब कटान भएछ के अरे, अब नहोला, अब न।
अब नहोला भन्ने अपेक्षा गरौँ, तर प्राकृतिक प्रकोप कति बेला के हुन्छ होइन, ए त्यही त।
हजुर, त्यही हुन्छ हो, हाम्रो देशै त्यस्तो छ होइन।
अब त्यसपछि मैले यहाँलाई कुराकानी गरिहालेँ, साक्षर महिलाहरू कति होलान् कि त्यस्तो तपाईँहरूसँग रेकर्डै त के होला होइन, कस्तो छ?
हजुर, होइन, साक्षर महिलाहरूको अनुपातमा त अहिले त तपाईँको 50% भन्दा माथि त साक्षर, अहिले त साक्षर त लगभग सबै भइसक्नुभयो होइन। साक्षर त सबै भइसक्नुभयो, किनभने हामीले घोषणा नै गरेको हो होइन, सिएलसीद्वारा साक्षर घोषणा पनि गरेको वडा नम्बर 25लाई। तर पनि महिलाहरू शिक्षित पनि हुनुहुन्छ, अहिले शिक्षित पनि हुनुहुन्छ, समझदार पनि हुनुहुन्छ। मेन कुरो चाहिँ आफू सक्षम भयो भने अनि आफू जस्तै अर्कोलाई पनि हामीले त्यही सिकाइन्छ नि त। त्यो भएको हुनाले प्रत्येक घर घरमा म के भन्न चाहन्छु भने वृद्ध बाबा आमा जो हुनुहुन्छ उहाँहरूलाई हामीहरूले सम्मान गर्न जान्यौँ, भोलि हाम्रा पनि ती दिन आउँछन् भन्ने किसिमले त्यसरी महिलाहरूले गर्दै जानुभयो भने बच्चाहरूले त्यही सिक्दै जान्छन्। त्यसरी नै होला, सबै राम्रो हुने जस्तो लाग्छ मलाई। पहिला जस्तो छैन अहिले सर।
पहिला जस्तो छैन होइन।
छैन।
तर अब महिला दिदीबहिनीहरू होइन आफूलाई केही अब अप्ठ्यारो पर्यो होइन, होइन हाम्रो समाजमा हरेक कुराहरू देखेर सुनिरहेको हुन्छौँ कि कति स्कुलमा बालिका किशोरीहरू बलात्कारमा परिरहेका हुन्छन् होइन, कति कुराहरू त्यस्ता घटना हाम्रो त्यहीँ वरिपरि माछापुच्छ्रेको आसपासमा होइन। अब यहाँ हेम्जाको मान्छेले भएर देशको मुद्दामा बोल्न नमिल्ने भन्ने त कुरै हुँदैन नि त होइन।
हुँदैन हो।
त्यसले गर्दाखेरि त्यस्ता घटनाहरू भएको हामी देख्छौँ नि, त्यस्तो अप्ठ्यारोमा ए मलाई यस्तो पऱ्यो भनेर अभिभावकलाई सेयर गर्ने गरेको अथवा त्यही विषयमा ती उनका अभिभावकले काम गरेको कति पाउनु भएको छ?
हजुर। पहिलाभन्दा त पाएको छ। के कति दिदीबहिनीहरू त यस्तो अप्ठ्यारोमा पऱ्यो के गर्ने होला भन्दै पनि आउनुहुन्छ होइन। अनि अब आफूले जानेको सजेसन दिइन्छ होइन, किनभने अब सानसानो कुरा त हामी बसेर मिलाए पनि मिलिहाल्छ। अनि त्यो भएको हुनाले के छ भन्दा अहिले बुझ्ने महिलाहरू पीडित भएको नि छ, नबुझ्ने महिलाहरू पीडित भएको नि छ।
छ छ।
बुझ्ने कसरी छ भन्दा अब ऊ बुझेको छ, आफ्नो घरमा पीडित छ, जहाँ भनौँ बाहिर आउँदा आफ्नो घरको इज्जत जान्छ कि मेरो श्रीमान यस्तो ठाउँमा हुनुहुन्छ, यस्तो हुनुहुन्छ, नबोलौँ किन भनिहालौँ भनेर कति दिदीबहिनीहरू पिल्सिएर बसेको अवस्था नि छ। अब त्यस्तो ठाउँमा अलिकति तपाईँहरू यसरी मिलेर बस्नु, बाहिर आउनुहुन्न भनेर मिलेको अवस्था नि छ। कति चाहिँ नबुझेर सामाजिक सञ्जालले गर्दाखेरि फेसबुकको उसमा भनौँ न त्यसरी पिल्सिएर अब त्यसरी चाहिँ आफूहरू दमन भइरहेको अवस्था नि छ। त्यो भएको हुनाले यो फेसबुक यो समाचारहरू हेर्ने बेलामा नि आफूलाई जे कुरा फाइदा हुन्छ त्यो मात्रै हेर्नु पर्यो कि भन्न चाहन्छु। महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने कसैले चाहिँ के गर्दैछ, अहिले त सबै हामीले समाचार सुनिराखेका छौँ, विभिन्न ट्रेनिङहरू पाइरहेका छौँ होइन। त्यो भएको हुनाले फेसबुकको आधारमा हामी चाहिँ कसैको पनि पछि प्रलोभनमा पर्नु भएन, त्यसले गर्दा आफ्नो ज्यान पनि जोखिम
तपाईँले त कस्तो कुरा गर्नुभयो भने शिक्षित मान्छे पनि मानव बेचबिखनमा पर्छ भने जस्तो कुरा गर्नुभयो होइन। त्यो त तथ्याङ्कले त देखाउँछ नि त होइन।
हो नि। हो तथ्याङ्कले हो त, हेर्नु त, अनि
होइन यी मान्छे नपढेका थिए त, अनि यहाँबाट विदेशमा के अरे एयरपोर्टमा लाइन लगाएर अनि त्यो जानुपर्ने परिस्थिति भएपछि यहाँभन्दा विडम्बना के हुन्छ त्यसको
के हुन्छ, त्यही त। त्यो भएको हुनाले बुझेर मात्रै अगाडि बढ्नुपर्छ जो पनि भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ।
हजुर
तर मैले देखेको चाहिँ पोखरा 25मा
हजुर
यो अब यो शब्दावलीहरू खासमा मलाई प्रयोग गर्न मन चाहिँ छैन होइन।
हजुर
दलित र गैर दलित बिचको बिचमा र आम यो जनजातिहरूको बिचमा ठुलो खाडल छ भन्ने सुन्छु हो।
हजुर। त्यस्तो होला र खै मलाई त्यस्तो लाग्दैन, अहिले छैन त्यस्तो। पहिला थियो, मै जाँदा पनि मै बिहा गरेर आउँदा पनि त्यस्तो थियो बाबु, किनभने हाम्रो आमाहरूले बाहिर राख्दा यसो पानी छिटो फाल्ने यसो उसो गर्नुहुन्थ्यो। तर हामी अहिले एउटै टेबलमा बसेर खाइन्छ, त्यो अवस्थाले ल्यायो नि त। अब पछाडि पछाडि झन् बुझ्दै जाने दिदीबहिनीहरू, हाम्रै छोराहरू साथीहरू आउँथे, खाना खाने खाएर गएको अवस्था छ।
एका दुई होला, जस्तो तपाईँ जस्तो मान्छे एका दुई त्यस्तो होला होइन।
अँ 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 अँ
कतिपय त नाम के हो, थर के हो, घर कहाँ हो होइन, त्यस्तो त्यस्तो कुराले धेरै अप्ठ्यारो पारेको छ नि त होइन।
छ छ छ छ सोध्छन्, पारेको छ पारेको छ। कति ठाउँमा भाडै दिन पनि त्यस्तो छ भनी भन्नुहुन्छ। त्यस्तो गर्न मैले थाहा पाएसम्म त यो बोल्न पनि हुँदैन, यो गर्न पनि हुँदैन, किनभने मेरो
अब जस्तो तपाईँलाई त अब एक किसिमले भन्ने हो भने एउटा एजुकेटेड मान्छे तपाईँलाई त्यो काम गर्न पनि सुहाएन, तर फेरि एजुकेटेड मान्छेले गरेका छन् है।
हजुर
अब यो कुरा पनि तपाईँलाई त्यो पनि अब थाहा होला होइन।
हो हो हो
त्यो 24 नम्बर वडाकै घटनाको कुराले गर्दाखेरि पनि जनप्रतिनिधिकै कुरा गर्ने हो भने पनि यस्ता उदाहरणहरू छिटपुट रूपमा अझै पनि देखिन्छन् र नजानिँदो ढङ्गले जातीय विभेद भयो यो भयो भनेर भन्छन् मान्छेहरू है।
हो त नि। हजुर अँ अँ यो गर्न हुँदैन है अब भन्न चाहन्छु म, होइन र?
ठिकै हो, गर्न चाहिँ हुँदैन होइन, तर भइरहेछ भन्ने कुरा
होइन, बुझ्ने मान्छेले गरिदिनु भएन झन्, होइन र?
बुझ्ने मान्छेले गर्नु भएन होइन। अनि त्यसपछि अब यो के छ अहिले अब छोरी चलाउन पानी चलाउन अलिअलि सम्भव हुँदै आएको छ?
छोरी चलाउन पानी चलाउन त्यति साह्रै खुलेर त छैन बाबु, छैन होइन, बुझ अहिले किनभने भएको कुरा बोल्नुपर्छ।
छैन। घरमा एक्सेप्ट गर्न गाह्रो छ।
मैले हेम्जाकै कुरा गर्दा त्यसरी खुलेर त छैन, मैले पनि देखेको छैन होइन।
हजुर।
एक्सेप्ट गर्न अलिक गाह्रो गाह्रै माने जस्तो अथवा त्यस्तो त्यो भनौँ न त्यो देखिएकै छैन कि, देखिएकै छैन त्यस्तो नभएको कुरा। अब हामीले नदेखेको कुरा त बोल्ने पनि भएन त्यस्तो। अब त त्यस्तो नहोला पछाडि पछाडि, किनभने अब विदेशमा छन् छोराछोरीहरू, कता छन् के छन्, अब कसले त्यो खोजी गर्दै हिँड्लान् र, होइन। तर चाहिँ अहिले समाजमा चाहिँ त्यसरी खुलेर चाहिँ छैन है, छैन,
खुलेर छैन। तर अब अरू अब मान्छेको चाहिँ मनको कुरा अब बाहिर व्यक्त नगरेसम्म थाहा हुँदैन होइन।
थाहा हुँदैन। हो
अब यहाँहरूले जतिको शिक्षित मान्छेले चाहिँ त्यसलाई गरिदिनु भएन। अर्को कुरा चाहिँ के छ भने अब तपाईँ यो वडा महिलाकै सञ्जालकै अध्यक्ष भएको हुनाले त्यहाँका जति पनि अब विदेश नगएका नागरिकहरू छन् नि, उनीहरूको अवस्था कस्तो छ?
हजुर हजुर।
दलित समुदाय होस् वा अरू समुदाय होस्?
खुसी छैनन् के रे बाबु, खुसी छैनन्, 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 खुसी छैनन्।
छैनन्।
यो अबको सरकारले यो बस्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई खुसी ल्याउने, यहाँ बसेर नि हामी यतिको हुँदो रहेछ, विदेश किन जानु, अब विदेश जानेहरूले नेपाल त स्वर्गै हो नि, यसरी बस्न पाइन्थ्यो, सबै यसरी गर्न पाइन्थ्यो भन्ने बनाइराख्नु भएको छ। त्यस्तो अब आउने पिँढीहरूलाई जान नपरोस्। यो अब आएको यो नयाँ सरकार, यो सरकारले चाहिँ यो कुरा बुझेर नेपाल सरकारले नेपालमा भएका जति पनि युवा पिँढी छन् नि यिनीहरूलाई नेपालमै राखेर रोजगारी दिलाएर खुसी बनाउन सकोस् भन्न चाहन्छु।
त्यो चाहिँ तपाईँको हार्दिकताका साथ आग्रह छ, हुन सकोस्।
आग्रह छ, देशै शून्य नहोस्।
के छ अनि अब महिला दिदीबहिनीहरूले अब के के काम गर्नुहुन्छ? मैले सुनेको छु केही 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 कुराहरू बच्चा बच्चीको भविष्यलाई लिएर उनीहरूको भविष्यलाई केन्द्रित हुनुभन्दा टिकटक चलाएर बस्छन् रे अधिकांश समय, अनि काम गर्दैनन् रे भनेर भनेको सुन्छु, हो?
हजुर हजुर। यो टिकटकले नि अलिकति त त्यो नि हो, तपाईँले चाहिँ भन्नुभएको छ अब बच्चाहरू ढोका लाएर बस्छन्। अहिले कस्तो माहौल भएछ भने तपाईँ अब जस्तै मेरै बाबु नानीहरू जोसुकै होस्, मेरो अथवा तपाईँको जसको भए पनि तपाईँको बाबु नानी मेरो बाबु नानीहरूले नजिकको रिलेसन नचिन्ने भयो के।
हजुर।
किनभने घरमा को आइरहेछ, यो को हो भनौँ, आदर सत्कार गर्नुपर्छ, नमस्कार, ल बस्नुहोस्, चिया खानुहोस्, पानी खानुहोस्। हामी नभएको बेलामा कोही आउनुभयो भने त घरमा कोही हुनुहुन्न भनेर ढोका लाएर बस्छन् कि जस्तो छ स्थिति के। त्यो सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि हामीहरूले पनि कतिसम्म चलाउने, कतिसम्म नचलाउने, अनि घरमा आएको पाहुनाहरूलाई कसरी आदर सत्कार गर्ने। अब तपाईँ बच्चाहरू मात्रै छन् भने त घरमा पाहुना आयो नि यहाँ कोही हुनुहुन्न भनेर बस्ने अवस्था छ कि अहिले। यो सामाजिक सञ्जाल चलाउने हुँदै मोबाइलमा घोटिने, खेलिराख्ने, अब घरमा को आएको आएन उनीहरूलाई मतलबै छैन।
यो चाहिँ बच्चाको भयो होइन?
एकचोटि बच्चाको
बच्चाको आमा बाबाले पनि अब बाहरू त विदेश छन् होइन, बच्चाको आमाहरू चाहिँ ठ्याक्कै उनीहरूको पढाइ कस्तो छ, लेखाइ कस्तो छ, स्कुलमा जाने सोध्ने खोज्ने यो गर्नुभन्दा टिकटकमा व्यस्त हुन्छन् रे भन्ने पनि सुने।
हजुर हो, त्यस्तो नि हो। अब सबै त नहोला नि होइन, बुझ्ने दिदीबहिनीहरू त्यस्तो गर्न भएन। टिकटकले देखाउँछ घरिघरि बच्चाहरूलाई यता खुवाइराखेका छन्, बच्चाको अन्तै कानतिर भात गइराख, मम्मीहरू चाहिँ यता टिकटक चलाउँदै हुनुहुन्छ, मोबाइल हेरेर त्यति साह्रै क्रेजी हुनु नै भएन। हेर्ने कुरो हेर्नु नै पर्यो, सामाजिक सञ्जाल चाहिन्छ भने।
होइन, मनोरञ्जन चाहिन्छ मान्छेलाई, चाहिँदैन भनेको होइन, होइन? गर्दै नगर भनेको त किन गर्दा भने भए त त्यो मोबाइलै बन्थेन नि, होइन?
भन्थेन। हो हो हो
ती सञ्जालहरू बन्दै भन्थेन नि, तर आवश्यक रूपमा मात्र प्रयोग गर मात्रै भन्न खोजेको।
हो नि। मोबाइल हुनाले आज तपाईँले फोन गर्नुभयो, खोज्नुभयो, म यहाँ आएँ, अनि कहाँ यहाँ आएँ, म कहाँ आइपुगेँ भनेर तपाईँसँग सोध्न पाइयो होइन र। त्यो सही कुरा त राम्रो छ नि त,
तपाईँ त्यहीँ वडाभित्रको मान्छे मसँग चिन्जानै रहेनछ होइन?
रहेनछ हेर्नु त होइन।
त्यसले एउटा राम्रो काम गर्यो नि त होइन?
गऱ्यो नि त हो नि,
भोलि हामी कुनै कार्यक्रम गरौँ ल, ल है दिदी यसो गर्नु पऱ्यो, तपाईँसँग कोर्डिनेसन गरौँला, मसँग कोर्डिनेसन गर्नु होला, त्यो एउटा बाटो त बन्यो नि त।
अझै गरौँ त हो नि, बन्यो नि त, राम्रो छ।
भने राम्रोको त राम्रो छँदैछ त होइन?
हो
त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो है।
हो हजुर।
त्यसपछि अब जुन किसिमबाट वडामा तपाईँहरूलाई चुनौतीको विषय के हो खासमा?
चुनौतीको विषय भन्दा पनि अब यति बेला त हामीलाई यो अहिले हामी वडासँग सहकार्य गर्दै गर्दा यति बेला म वडा महिला सञ्जालको अध्यक्ष भएबाट त राम्रै त्यस्तो भेदभाव छैन।
भइरहेछ?
किनभने हामीहरू जाने बित्तिकै वडाले चाहिँ महिलाहरूले गर्ने रेस्पेक्ट सबै राम्रो काम गर्नुभएको छ। वडाका वडा सदस्यदेखि लिएर त्यहाँको कर्मचारीहरूले, वडा अध्यक्ष सबैले चाहिँ महिलाप्रति हेर्ने दृष्टि मैले राम्रो पाएको छु। योभन्दा पहिला चाहिँ म जाने आउने गरे तापनि यो अहिलेसम्म हुँदा त्यो राम्रै छ। उहाँहरूले रेस्पेक्ट गर्नुहुन्छ, हरेक कार्यक्रमहरू हामीलाई जिम्मा दिनुहुन्छ, हामीले पनि फेर रूपले चाहिँ कार्यक्रम गरेर देखाउँछौँ, उहाँहरू पनि खुसी हुनुहुन्छ, हामी पनि वडाप्रति खुसी छौँ। चुनौतीहरू त अब महिला दिदीबहिनीहरूका चुनौती अलिकति महिलालाई बजेट दिने भनेपछि जुनै वडामा पनि गाह्रो अवस्था, किनभने तपाईँको आलु महोत्सव महिलाले नै सम्पन्न गर्नु परेको छ, मौरी महोत्सव महिलाले नै सम्पन्न, जहाँ महायज्ञ होस् महिलाले नै सम्पन्न गर्नुहुन्छ। कुनै पुरुषको र्यालीभन्दा महिलाको त्यहाँ देख्नुहुन्छ हजुर पनि त्यहीँको बासिन्दा भएपछि। तर पनि महिलाहरूलाई बजेट छुट्याउने बेलामा कन्जुसाइ नहोस् कुनै वडामा पनि, किनभने महिलाहरूलाई अलिकति बजेट छुट्याएर उहाँहरूले आफ्नो पहुँच अनुसारको कार्यक्रम ल्याउन पाए अझ अगाडि बढ्नुहुन्थ्यो होला होइन, त्यो गरिदिए हुन्थ्यो भने जस्तो लाग्छ।
तपाईँको सहजै पहुँच पुग्छ भन्दाखेरि दुईवटा कुरालाई म जोडौँ।
हजुर
पहिलो, यसभन्दा अगाडि चौथो छलको निर्वाचनमा शोभा खरेल तिमिल्सिना हुनुहुन्थ्यो हो वडा अध्यक्ष, अहिले मोती तिमिल्सिना हुनुहुन्छ, तपाईँ पनि तिमिल्सिना हुनुभयो होइन?
हजुर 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 हजुर
त्यसले गर्दा तपाईँलाई त्यति गाह्रो छैन होला।
हजुर। गाह्रो त्यो तिम्सिना भएर मात्रै त होइन हजुर, त्यहाँ किन सबै दिदीबहिनीहरू हुनुहुन्छ, त्यो माहौल त्यस्तो बन्यो होइन। पहिला नि तिम्सिना हुनुभयो, अहिले नि तिम्सिना हुनुभयो, त्यो माहौल बन्यो त्यस्तो, तर तिम्सिना भएर मात्रै होइन।
होइन, त्यसले एउटा के देखाउँछ भने नि, कसैको छोरी, कसैको बुहारी, कसैको आमा पर्दो रहेछ कि पर्नु त पक्कै पर्छ, फेरि पर्नु त, तर वडा अध्यक्षको नजिकको मान्छे हो कि भन्ने त पऱ्यो नि त होइन।
हजुर पऱ्यो, त्यो त पऱ्यो, किनभने नजिक पनि छौँ नि हामी। अब किन हाम्रो मोती पनि हाम्रो बाबु नजिकैको हुनुभयो, अब शोभा पनि हाम्रो नजिकैको हुनुभयो, म पनि त्यहीँको भएँ होइन, सबै त्यहीँको भयौँ। आखिर यहाँ वडामा त नजिक नजिकको हुने हो, तर तिमिल्सिना भइयो भन्ने कुरा मात्रै हो होइन।
हजुर, एनिवे है, कार्यक्रम चाहिँ अहिले तपाईँ अध्यक्ष आइसक्नु भएपछि के के कार्यक्रम गर्नुभयो?
त्यो हजुर। हामी आएपछि एउटा चाहिँ महिलाको क्षमता अभिवृद्धि तालिम गरियो है, सुषमा म्याडमलाई बोलाएर गरियो लिडरसिप।
क्षमता अभिवृद्धि, लिडरसिप,
अनि एउटा उद्घोषण सरिता पङ्गेनीलाई ल्याएर त्यो पनि गरियो।
उद्घोषण कला,
अनि कानुनी सचेतना कार्यक्रम गरियो। अनि त वडाका महिला दिदीबहिनीहरूसँग मादल बजाउने एउटा चाहिँ सबलाई मादल हामीले त्यो पनि चाहिँदो रहेछ, किनभने मनोरञ्जन पनि चाहिँदो रहेछ।
त्यो पनि चाहिँदो रहेछ।
अनि त्यसपछि आलु मौसम हजुर
अहिले केही नभए पनि कसैले कसैको बिहे आँट्यो भने रतौली खेल्ने बेलामा मादल बज्ने मान्छेको खाँचो हुन्छ।
मादल खाँचो हुने, दाईहरू आउनु भएन भने हाम्रो त्यहाँ समर दाईहरू हुनुहुन्छ नि, उहाँहरू आउनु भएन भने त खाँचै के, किनभने अलिअलि टक्रा टुक्रो महिलाहरूले दिनभरि उहाँहरूको चाहिँ बजाउन नसके पनि पालो पालो गरेर नि बजाएर एउटा रमाइलो सानो भजनमा अब तपाईँको बिहा व्रतन गर्दाखेरि नि चाहिने त्यो भएको हुनाले त्यतिखेर नि 38, 40, 42वटा मादलहरू बाँडेर त्यतिखेर नि धेरै लाभ नि धेरै खुसी हुनुभयो।
खाँचै हुन्छ, त्यो पनि सिक्नुपर्ने रहेछ। बजेट चाहिँ वडाकै हो कि बाहिरबाट ल्याउनु?
वडाकै हो हामीले समन्वय गरेको वडाकै बजेट हो।
वडाकै हो। ए हजुर,
अनि त्यसपछि त्यहाँ तारा विश्वकर्मा कार्यपालिका सदस्य हाम्रो धना तिम्सिना पोखरेल उहाँहरू पनि हुनुहुन्छ होइन। अनि पहिला भूपू अध्यक्षहरू वडा महिला सञ्जालको अध्यक्षहरू पनि हुनुहुन्छ। हामी सबै समन्वय गरेर कार्यक्रमहरू गर्छौँ। त्यो म आएपछि 4-5वटा कार्यक्रम गरियो।
त्यो आलु आलु महोत्सव पनि के भन्दै हुनुहुन्थ्यो?
आलु महोत्सवको विष्णुपादुका युवा क्लबसँग मिलेर नै हामीले कार्यक्रम गरियो। अहिले दलित सम्पर्क समाज माछापुच्छ्रे समाजसँग माछापुच्छ्रे पार्टी प्यालेस सुइखेतमा त्यतिखेर पनि निकै सक्रिय सहभागिता रह्यो। हाम्रो मधु भाइ यहाँ हजुर सफलता रेडियोको बाबु गएर गर्नुभयो, निकै लाभान्वित हुनुभयो, उहाँहरू पनि निकै खुसी हुनुहुन्छ।
अच्छा।
यसरी विभिन्न कार्यक्रम गर्दै आलु महोत्सवको विष्णु पादुका युवा क्लबले नि महिलाहरूलाई के आवश्यक छ तपाईँहरू आउनुहोस्, हामी मिलेर सहकार्य गऱ्यौँ भन्नुहुन्छ। म पनि 2 पटकसम्म संयोजक भएँ त्यहाँ महिलाहरूको नेतृत्वमा।
वडा नम्बर 25 त महोत्सवै महोत्सवको ठाउँ हो कि त्यो।
हजुर हजुर
मौरी महोत्सव त्यहीँ, आलु महोत्सव त्यहीँ, साहित्यिक महोत्सव त्यहीँ, होइन?
हजुर त्यहीँ हो हो
त्यसले गर्दाखेरि चाहिँ यो महोत्सव महोत्सवको चाहिँ वडा हो भन्न सक्ने स्थिति छ है।
हजुर हजुर।
त्यो माने भाग्यमानी कि अभागी?
भाग्यमानी नि, किन अभागी।
भाग्यमानी होइन।
हजुर
त्यसले गर्दाखेरि जस अब तर यो के चाहिँ भयो भने नि, अब तपाईँले अब यो प्रत्यक्ष कार्यक्रममा भन्दाखेरि कति मजा हुन्छ हुँदैन। एउटा संस्थाले एउटा कार्यक्रम गर्छ, ल पत्रकार बोलाऊ भन्यो भने पत्रकार गइदियो मान्दैनन्,
त्यही त
त्यहाँ गाह्रो छ न्युज अपडेट हुनको लागि के गर्नको लागि होइन।
गाह्रो छ।
त्यो तँलाई तपाईँ स्वीकार्नुहुन्छ नि, किन त्यस्तो भएको होला?
त्यो त स्वीकार छ।
विकासले त हत्तै छोएको छ त्यहाँ।
अब यस्तो छ नि, उहाँहरूलाई पनि आएर आएको अवस्था आउनु जानुमा चाहिँ नि उहाँहरूको नि त खर्च होला नि होइन र। त्यो यो सबै कुरा बजेटकै आयोजक
त्यो त आयोजक संस्थाले बेहोर्ने कुरा होला, त्यो कुरा त हामीलाई को सरकारको विषय भएन। हाम्रो ठाउँमा खालि पत्रकार किन आएनन् र हाम्रो समाचार किन कभर गरेनन् भन्ने मात्रै हाम्रो चाहिँ गुनासो त्यहाँनिर हो क्या।
भयो। यो हेम्जा हो त नि त्यस्तो भयो कोही कोही ठाउँमा, तर हाम्रो त यहाँ निराजनहरू बोलाउने बित्तिकै निराजन बाबुहरू हुन्छ अहिले त। जे होस् अहिले कार्यक्रम गर्दाखेरि त बाबुलाई ल न भने आउनुहुन्छ।
होइन, अब निराजनले एउटा न्युज कभर गर्छन् होइन, त्यस्तै गरी पत्रकार जहाँ जहाँ गए त्यति कार्यक्रममा अनि तिनै न्युजलाई कपी पेस्ट हानिदिन्छन् होइन।
हजुर हजुर हजुर
अनि त्यो के के हामी त ठाउँमा गएर समाचार लेख्ने हो नि त, त्यहाँ के के भइरहेछ, कसो भइरहेछ, फोटो भिडियो गर्ने अहिलेको जमाना त्यस्तो हो नि होइन।
हो हो
अब कपी पेस्टले त के गर्नु छ र होइन, राजधानीबाट समाचार लेखिदिन्छन्, हामीले खुरुखुरु पढिदियो भइगयो नि होइन।
त्यही त हो
त्यसले गर्दाखेरि यो चाहिँ अवस्था त्यो छ होइन।
छ छ।
अब अलिकति छोराछोरीहरूको कुरा सोधौँ है, सक्रियता कस्तो पाउनु भएको छ वडा नम्बर 25मा?
हस् हस्।
कुनै कुनै कार्यक्रमको आयोजना गर्यो, ल हामी भाग लिन्छौँ, हामी भाग लिन्छौँ भन्ने, अनि आमाहरूले चाहिँ ल ल ल तिमीहरू त्यो भागमा भाग लिनै पर्छ र तिमी यसमा अगाडि बढ्नै पर्छ, कस्तो पाउनु भएको छ?
हजुर।
उनीहरूको हौसला के छ?
बच्चाहरूको कार्यक्रममा त अब बच्चाहरू भएसम्म त उहाँहरूले कार्यक्रममा भाग लिनुहुन्छ नै, किनभने अहिले फुटबल कार्यक्रमहरू पनि विष्णु पादुकाले नि गरेको छ, युनाइटेडले नि गर्दा उहाँहरू हुनुहुन्छ। अब हजुरले भनिहाल्नुभयो हिले महोत्सवको कार्यक्रममा पनि युवाहरूको बच्चाहरूको चाहिँ सहभागिता छ नि त। अब महोत्सवकै भन्नुभयो उहाँले कुरा गर्नुभयो, हिले महोत्सव पनि छ।
हिले मौसम छ।
हजुर। अनि सहभागिता चाहिँ बच्चाहरूको पनि राम्रो छ, किनभने मान्छेहरूले बिर्सनै गएको कुराहरू अब यस्तो रहेछ भनेर देखाउँ भनौँ न, पहिलाको जेनेरेसनले कसरी गरे रहेछन् भनेर त्यो हेर्नको लागि पनि चाहिँ बच्चाहरू सहभागिता भएको त्यस्तो त नभएको अवस्था त छैन, छैन।
छैन, जस राम्रो छ सहभागिता है।
राम्रै छ, राम्रै छ,
सो मुख्य कुरा चाहिँ अभिभावकबाट चाहिँ प्रोत्साहन चाहिँ पाउनुपर्छ होइन।
पाउनुपर्छ। हो हो।
त्यसले अब तपाईँ हामीले त्यो अवसर पाएनौँ होला होइन, तर पाइएन नि त होइन, सही कुरा हो।
पाइएन नि, हामी त कहाँ पाउनु, पाइएन नि। हो, सही कुरा।
कतिजना हुनुहुन्छ तपाईँ घरमा माइतीमा?
घरमा त माइतीमा त हामी एउटा मिलेको परिवार, हामी कति ठुलो बुवा बाहिर हुनुहुन्थ्यो बद्रियातिर चितवनतिर। हामी दुई, मेरो बुवा र अङ्कल हुनुहुन्थ्यो, दुई परिवार एकै ठाउँमा थियौँ। हामीहरू त एउटै घरमा 19 जनासम्म थियौँ।
19जना हुनुहुन्थ्यो होइन। अहिले त अब 19को त परिकल्पना गर्नै सकिँदैन होइन, महँगी यस्तो छ।
सकिन्न। हो हो।
अनि
हजुरबुवा हजुरआमा अनि हामी सबै।
अन्त वातावरणको कुरा गर्दा नि हिजोको दिन कति कुरा पोजिटिभ छन्, कति कुरा नेगेटिभ छन्।
हजुर
म सबै कुरालाई नेगेटिभ भन्दिनँ र सबै कुरालाई पोजिटिभ पनि भन्दिनँ।
हजुर हजुर।
जस्तो महिलाहरू यति सक्रिय भएर अगाडि आउने कार्यक्रम गर्ने भन्ने कुरा त त्यो बेला सम्भव थिएन नि त होइन,
थिएन थिएन थिएन। हिँड्नै महिलाहरू बाहिर हिँडेपछि बिग्रिन्छन् भन्ने घरबाट निस्कने, अब कहिलेकाहीँ यसो तिजको गीत गाउने दिदीबहिनीहरू भेला हौँ भने पनि लुकेर जानु पर्थ्यो, बुवाहरूसँग डराएर, त्यस्तो अवस्था थियो नि।
लुकेर जानु पर्थ्यो थियो। त्यहाँबाट आएको हो नि त हाम्रो स्कुलिङ त्यो होइन खास।
हो नि, हो हो।
त पढ्न चाहिँ कति पढ्न मौका पाउनुभयो?
म एसएलसी पास।
एसएलसी पास तपाईँले त पाउनुभएछ, कति दिदी पनि त्यो पनि पाउनु भएन।
हजुर। ओ
स्कुल जान पाउने सजिलो वातावरण थियो कि छोरी मान्छे धेरै पढ्नु हुँदैन?
होइन, त्यो थिएन। पढाइ त शिक्षित हुनुहुन्थ्यो बुवा आमाहरू सबै, पढ्नुपर्छ भन्नुहुन्थ्यो, हामीलाई चाहिँ होमवर्क गराउनुहुन्थ्यो, होमवर्क सकिसके के गरिस् भने केयर गर्ने त्यो गर्नुहुन्थ्यो। त्यस्तो थिएन बाबु,
ए त्यो समय चाहिँ तर यही कुरालाई यही कुरा मैले आदिवासी जनजाति अथवा चाहिँ दलित समुदायलाई सोधेँ भने हाम्रो त स्कुल जानै दिन्थेनन्, आर्थिक अवस्था राम्रो थिएन, खाजा खाना पाउँथेन होइन, बच्चा बच्ची धेरै भइन्थ्यो, राम्रो खाना मिठो खाना राम्रो लाउन पाइँदैन थियो, ए त्यही त्यो खाले एन्सर दिन्छ उनीलाई सोध्यो भने चाहिँ होइन।
त्यो थिएन सर। थिएन थिएन। हो हो। हो हो हो। सबैको माहौल त्यस्तो थिएन त्यति बेला।
समाज
हाम्रो भने पढाइमा चाहिँ बुवाहरू पनि पढ्नुभएको थियो, आमा पनि शिक्षित नै हुनुहुन्थ्यो। भन्नाले अब त्यतिखेर 4-5 पढेकोलाई त शिक्षितै भनिन्छ नि त।
त्यही त,
त्यो भएको हुनाले पढाइमा चाहिँ पढ्नुपर्छ भन्ने धारणा थियो माइतीमा।
हजुर।
घरमा आएर पनि बुवाहरूले पढ्नुहुन्न भन्ने थिएन। म घर बिहा गरेर आएपछि पिएन क्याम्पस 2 वर्ष पढेँ। अब बच्चा बच्ची भएपछि त्यो 11-12 क्लियर, 11 त क्लियर थियो, 12 क्लियर गर्न पाइएन। अनि यतैतिर अब बच्चाहरू हुर्काउन सर एकजना आइए पढेँ।
आइए पढ्नुभयो, आइए त्यो बेलाको आइए हो क्या, आइएबी हो क्या त्यो बेलाको होइन, आइए पढ्नुभयो।
आइए, हजुर हजुर हजुर। हो,
अनि अब अहिले चाहिँ आइए गरेपछि विदेश गइहाल्ने, अघि नै प्रसङ्ग आइहाल्यो है।
आइहाल्यो हजुर।
अब ठिकै छ। अब यो समाज एकैचोटि सुध्रिँदैन, एकैचोटि ठुलो कल्पना गरिनु पनि हुँदैन, तर अब यस्तो अवस्थाबाट दुःख पाएको हुनाले फेरि मान्छेको अपेक्षा हुनु चाहिँ स्वाभाविक है फेरि होइन।
ओ हो, कसले?
परिवर्तन त खोजेको नि त मान्छेले होइन, त्यसले गर्दाखेरिमा। अनि सुकुम्बासी साथीहरू पनि त्यहाँ हुनुहुन्छ।
हजुर।
अब तपाईँ त एउटा वडा महिला सञ्जालको मान्छे पर्नुभयो, अब त्यो मुद्दामा बोलिदिने मात्रै हो होइन, होइन गरिदिनु त यो सरकारले भएन, अहिलेसम्मको सरकारले होइन।
ओ
यो अबको सरकारबाट अपेक्षा गर्न सकिन्छ?
सकिएला, किनभने अहिले अब त्यही सरकार चाहिँ खुलेर चाहिँ अब हामीले कहीँ भ्रष्टाचार गर्दैनौँ होइन। अब जेनजीहरूको कुराहरू लिएर गठन भएको सरकार छ। अब किनभने पहिला भ्रष्टाचार गर्दा के के हुँदो रहेछ भन्ने कुरा पनि उहाँले देखिसक्नुभयो होइन। अब नहोला, नहोस् भनेर पनि अपिल गर्न चाहन्छु।
हुन्छ, ठिकै छ। यहाँ सब स्टुडियोसम्म आइदिनु भयो। मैले तपाईँहरूको संस्थाको एउटा महिला सञ्जालको विषयमा केही सोध्न छुट्याएँ, तपाईँले भन्नै पर्ने थियो, त्यस्तो केही छ भने अन्त्यमा राख्न सक्नुहुन्छ।
होइन, यस सबै कुरो सोध्नु भएको छ। मलाई यहाँसम्म ल्याउन चाहिँ हाम्रो वडामा भएका सिएलसी संस्था, सामुदायिक अध्ययन केन्द्र होइन, अनि त्यसपछि जति पनि चाहिँ हाम्रो भीम सरले विभिन्न ट्रेनिङ दिएर हामीहरूलाई यहाँसम्म बोल्न सक्ने बनाएर आज हजुरहरूको अगाडि आएर बोल्न पाइयो। त्यस भएको हुनाले हाम्रो अग्रजहरू सबैलाई सम्मान दिँदै
तपाईँको तर त्यसमा तपाईँको सक्रियता पनि हो।
हजुर
तपाईँले सक्रियता नजनाएको भए जतिवटा ट्रेनिङ लिए पनि अर्थ हुँदैन।
हो अर्थ हुँदैन थिएन। बोल्दा केही कमी कमजोरी भए पनि सुधारेर बुझिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
त उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा महिला सञ्जालका अध्यक्ष अप्सरा तिमिल्सिनाज्यू, जससँग हामीले कुराकानी गऱ्यौँ अहिलेको वर्तमान परिस्थितिको बारेमा, महिलाहरूको त्यहाँको सक्रियता, त्यहाँका अवसर, त्यहाँका चुनौतीका विषयमा कुराकानी गऱ्यौँ। कुराकानी यति नै। अब हाम्रो अर्को कार्यक्रम हेर्न नबिर्सनुहोला। तपाईँले तपाईँको मनमा लागेका कुराहरू केही छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अप्सरा तिमिल्सिनाज्यूलाई धन्यवाद दिँदै म सूर्य परियार हाम्रा क्यामराम्यान थमन दर्जीको साथमा बिदा चाहन्छु। नमस्कार।